Welcome back to our YouTube channel Saban Shrestha Vlog. सबैलाई नमस्ते, सेवारो, तासिदेले, जोजोलपा, झोरले, लासो फ्याफुला, सलाम वालेकुम। ल फेरि आज नयाँ भ्लगमा सिङ्गल सिङ्गल भ्लग आयो कि झगडा पऱ्यो भन्नुहुन्छ, के हो, कसो हो, कता हो? आज पनि म सिङ्गलै छु पनि भनेर भन्न सक्थेँ। यो ब्याग कसको हो पत्ता लगाउनुहोस्। ढ्यान म्याडम,
मेरो नाम ढ्यान्टरान हो र तर छोरी हेर्नु यहाँ
यसको त म छ नि, खै त
ठाउँ सिफ्ट गर्दा के।
म छ नि। अनि के छ त हालखबर?
हजुर ठिक छ। अब म यहाँ मेकअप गरेर प्रोग्राममा जान लागेको। सो अब म स्कुटरमा आएको भएर मेकअप गरेर आयो, कपाल बनाएर आयो भने त बिग्रिहाल्छ। सो त्यही भएर सबै मेरो आफ्नो सामानहरू बोकेर ल्याएको। आफ्नो सामानहरू त मतलब यो चाहिँ हो आइरन अनि मेकअपको सामान। यो हेयर ड्रायर चाहिँ उहाँकै हो सम्पत्ति। सो अनि लुगा पनि बोकेर ल्याएको छु मैले। सो अब सबै स्कुटरमा आयो भने कपाल पनि बिग्रिन्छ नि त हेलमेटले। सो उहाँले पुऱ्याइदिनुहुन्छ, is my driver personal. So त्यही भएर यहीँ आएर रेडी भएको। अनि मेरो लुगा पनि देखाउँछु म।
ओरे ओइ के भयो? बेला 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 फेरि यसलाई उ फेरि आफ्नो ठाउँमा गयो। ए तिर्का
मैले ड्रेस पनि बोकेर आएको छु, तर मैले रातो पिङ्क कुर्ताहरू लगाइसकेँ अलरेडी, कुर्ताहरू रिभिल भइसक्यो।
मैले
अनि त्यही भएर मसँग फ्रेस ब्ल्याक कुर्ता रहेछ, त्यसमा म अलिकति व्हाइट, मतलब व्हाइट भन्दा चाहिँ रेड कलरको लिपस्टिक अनि चुराहरू रेड लगाएर अलिकति रेड रेड कलरको बनाउँछु। तर कुर्ता चाहिँ ब्ल्याक छ। अनि प्रोग्राम चाहिँ स्कुलमा हो आज,
स्कुलमा पढ्न जाने
होइन दर प्रोग्राम पनि। अनि पहिला पनि एकचोटि गएको थिएँ म त्यो स्कुलमा।
अनुजी त्यहाँ प्रोग्राममा जाँदाखेरि फेरि छुट्टै भिडियो खिच्नुहुन्छ नि त, होइन? त्यही हो, म दिन्छु।
दिनु त।
एकजना यहाँ थचक्क बसेको छ, एकजना यहाँ पचक्क पल्टेछ।
सो यो चाहिँ मैले अनलाइनबाट मगाएको हो। पर्पल रहेछ, पर्पल र ब्ल्याक बाँकी रहेछ। अरू चाहिँ त्यहाँबाट इन्डियाबाट मगाउने गर्नुभएको छ। लक्ष्मी एएमटी भन्ने फेसबुक चाहिँ पहिला पनि मैले बनाएको थिएँ, त्यहाँ गएर सर्च गरेर अनलाइन गरेर मगाउन सक्नुहुन्छ। उहाँले पठाउ पनि गरिदिनुहुन्छ, आफू पनि डेलिभर गरिदिनुहुन्छ। सो त्यहाँ चाहिँ पर्पल र ब्ल्याक रहेछ। अनि पर्पल चाहिँ मलाई फाप्दैन, मेरो कलर होइन। पर्पल मलाई एकदमै मनपर्छ, मलाई एकदमै लाउनु मन पर्पल, पर्पल साडी, पर्पल
किन नलाएको कारण चाहिँ पनि भन्दैन त, नलाएको कारण पनि भन्दैन त,
कुर्ता। पख्नु नि तपाईँको छोरीलाई नदेखाउनु, यता ल्याउनु। अनि पर्पल चाहिँ मलाई एकदमै मनपर्ने कलर, तर मलाई फाप्दै फाप्दैन।
किन कारण भन्नु?
पर्पल लगायो भने तपाईँसँग झगडा पर्छ, एभ्री टाइम झगडा पर्छ। म कहिले कहिले झगडा परेको पनि मलाई याद छ क्या। दसैँमा पर्पल कलरको कुर्ता लगाएको, दसैँको भ्लगै बनेन हाम्रो।
हो हो,
ओ दसैँको भ्लगै आएन, तपाईँलाई थाहा छँदैछ। दसैँको बिहानै झगडा पऱ्यो, मैले पर्पल कलरको कुर्ता लगाएको थिएँ, चेक गर्नुहोस् दसैँमा, मेरो फोटोमा पनि छ, इन्स्टाग्राममा पनि छ है। अनि त्यहाँदेखि हामीले एउटा म्युजिक भिडियो सुटिङ गरेको थियो, म्युजिक भिडियो के अरे तिमी टाढा नहुनु, त्यसमा मैले पर्पल कलरको एउटा वान पिस लगाएको छु। त्यो लाउने बित्तिकै त्यहाँनिर खत्रै झगडा पऱ्यो।
खतरा झगडा होइन तैँले मेरो सुजमा कुल्च्या थिइस् क्या।
मैले जानी जानी कुल्चेको होइन नि त।
ल ल ल ल ल, अगाडि अगाडि बढ बे, अगाडि बढ, अगाडि बढ।
अनि त्यो लगाएको, त्यो पनि झगडा पऱ्यो है। अनि अर्को के पऱ्यो, चितवन घुम्न जाँदाखेरि पर्पल कलरको हुडी लगाएको छु, त्यो दिनभरि म बोलिनँ। यता देखाउनु, म के भन्दैछु, तपाईँ कस्तो डिस्ट्र्याक्ट गर्नुहुन्छ कि मलाई मात्रै देखाउनु कि उसलाई मात्रै देखाउनु, म भन्दैछु कि इन्ट्रेस्ट नभए जस्तो।
तँलाई तेरो अनुहार भन्दा यसको अनुहार मलाई माया लाग्छ, तर भनेर पनि भन्न सक्थेँ। यहाँ हेर्न गोटाको अनि के गर्नु त?
अनि त्यो पर्पल कलरको पख न बेला एकछिन, पर्पल कलरको हुडी लगाएको चेक गर्नु हाम्रो भ्लग। त्यो बेलुकाखेरि बोलिसकेपछि मात्रै हामीले भ्लग कन्टिन्यू गरेछौँ। दिउँसोभरि हामी बोलेनौँ, के कुरामा झगडा, के न के रिजनले झगडा पर्छ पर्पल लगायो भने। त्यो चाहिँ मैले नोटिस गरेको। अनि पर्पल लुगाहरू म लाउँदै लाउँदिनँ। के बोल्दैछु ठाउँले,
अनि समाचार भनेको छ भटटटटट भनेछ। ल ल ल भन भन ल भन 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 भन।
यता सुर्के चाहिँ बोकेर चाहिँ आएन है, यो यति सुर्के चाहिँ बोकेर आएन।
सरी, ल त्यो कुरा छोड्दे, झगडाको कुरा छोड्दे।
धेरै झगडा परेको छ। त्यही भएर आजको दर प्रोग्राम अनि स्कुलमा प्रोग्राम भएकोले रातो लाएर जानु पर्थ्यो। रातो I don't have कुर्ता रेड कलरको, सो मिल्यो भने रेड कलरको दुपट्टा चाहिँ मिलाउँछु म, अनि चुराहरू लिपस्टिकहरू अरूले म उ गरेर मिलाएर लगाउँछु। अब के गर्नु? ओके, अब म रेडी हुन्छु।
ओके ओके फेरि आयो।
Don't disturb me.
Okay ओइ
तपाईँको बेलासँग खेलेर बस्नु, यहाँ मलाई डिस्टर्ब गर्ने होइन।
बेला नगर्न यार, नगर्न यार, नगर्न यार, न ए ल ल ल ल ल ल ल के अय्यो
बेबी एक बदला
यहाँ हेर त कोरिदिएको
के पर्ने, मैले गर्नु नसकेको कामहरू त म गरिदिन्छु नि त।
के खोजा खोजा के हो, के खोजा?
अलिक ढिला भयो यार, एकछिन
इरिटेट हुन्छ न यार बेला यार, जहाँ गयो भने झ्याउ कस्तो झ्याउ नगर्नु बेला छोड्नु। सुत सुत अन्त सुत सुत सुत। चल्यो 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 चल्यो, पानी खान जान्छ अनि गएर हो तल यहाँ सुत्छ। यसको लागि भनेर तन्नै बिगारिसक्यो
तन्नै बिगारिसक्यो, यसकै तन्ना बनाइदियो।
होइन? बेलो बेलो बेला ल झिल्के ड्राइभर रेडी भयो पुऱ्याउनलाई, रेडी हुँदैछ। रेडी भइसकेपछि पुऱ्याएर आउँछु अनि फेरि गफ गर्नुपर्छ अहिले गाडीमा है त।
मैले यहाँ यस्तो ए लेख्छु भने होइन, ट्याटु
लेख्ने लेख्ने ABCDEFG सबै लेख्छु म, सबैजना खुसी।
लेख्नु भयो तपाईँले। के अरे को खुसी अरू अन्त कपाल बान्नु, कपाल बान्नु
एदेखि जेडसम्म लेखिदिन्छु होइन, त्यति बेला अनि कपालै बाँध्यो भने त आइरन किन गरे खै बरु बान
है, बान्नु जस्तो लाग्यो कि कति छोड्नु के, जेमा पनि छोडे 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 अलिकति।
मलाई पनि छोड्दैन त हुन्न।
तपाईँ खुसी हुनुहुन्छ भने छोडिदिन्छु ल।
खुसी हुन्छु,
भएको भए गयो।
अति खुसी हुन्छु, अध्याधिक मात्रामा खुसी हुन्छु।
हो,
के अरे
तपाईँ म बिना बाँच्न त सक्नु होला, तर बस्नु सक्नुहुन्न।
म सुत्छु नि त त्यसो भए नबसिकन होइन। यसरी पल्टे पल्टै गर्छ जतिखेर नि बरु यसरी
यो कस्तो सुत्दो रहेछ है, कति
भयो। आइरन भयो
भयो के पनि च्यापिदिउँ पछाडि।
है, ठिक छ।
तपाईँले ठिक छ भनेपछि त सकिहाल्यो नि अब। आयो तिजैको रहर, आयो तिजैको रहर, होइन?
के हो चेन्ज गरिसक्यो? अरे यादै भएन है।
मैले रेड कलरको चुरा अनि रेड कलरको लिपस्टिक लगाएको छु नि त, के भयो त? आयो तिजैको रहर।
म चाहिँ गाडी निकाल्ने गएको अवस्था, अनु चाहिँ रेडी भइसकेको छ अरे। सो मेरो लुक चाहिँ आज यस्तो छ। अब गाडी निकालौँ, फोन गरौँ, उनीहरू बाहिर निस्किन्छ अनि फेरि भेट्नुपर्छ है त। ल अब प्रस्थान गर्छौँ हामी तीजको कार्यक्रममा। हामी होइन, उहाँ, म त छोड्ने अनि लिन जाने मात्रै हो। उहाँहरू चाहिँ बाहिर निस्किसक्नु भएको छ। ल अनि अब उहाँहरू आइसकेपछि फेरि भेटौँ है त। ओके
बस यस्तो जाउँ त्यहाँ उयो जाउँ न एकचोटि, जाउँ न प्लिज क्या, प्लिज क्या, प्लिज प्लिज प्लिज।
नै
मलाई कस्तो आउनु मन लागिरहेको छ। अझ खुले पनि हुन्थ्यो, खुले पनि हुन्थ्यो, खुले पनि हुन्थ्यो,
ए अँ शनिबार ल जाने।
खुले पनि हुन्थ्यो। तपाईँलाई चुना कति राम्री म, ए यस्तो भन्यो भने त मलाई कमेन्ट गर्नुहुन्छ होइन, आफूले आफूलाई कति नराम्री भन्छ नि क्या। तर आफूले आफूलाई राम्री त भन्नै पर्यो होइन, मतलब के भन्ने भन्नै आएन।
पसल त खुल्ला, अहिले खुल्ला हुन्छ कि तिज लागिरहेको छ, इयरिङ कुर्ता सब खुल्ला हुन्छ बेबी। कता कता गएर सपिङ गर्ने आज गरिहाल्यो स्याटरडे ल, आज खुल्ला हुन्छ, तपाईँलाई इरिटेट पनि हुँदैन, जाम पनि हुँदैन। Let's not talk. ओ खुलेको छ, यो पसल खुलेको छ, त्यो पसल पनि खुलेको छ। रोक्नु यहाँनिर एकछिन। आज स्याटरडे हो, खुल्ला खुल्ला। Let's go.
म किन जाने?
सो अब इयरिङ पसल खुल्ला रहेछ, एउटा इयरिङ किन्नु पऱ्यो। यहाँ असाध्यै राम्रो राम्रो इयरिङ पाउँछ कलेक्सन। त
स्याटरडे भएकोले चाहिँ रोड चाहिँ खाली खाली छ, त्यसमाथि पनि तिज नजिकै भएर पनि होला सायद खाली खाली छ। अब ऊ चाहिँ अब सपिङ गर्न गएको छ, म यहाँ बसिरहेको छु किनकि ट्राफिक आउँछ। ऊ आइसकेपछि बानेश्वरमा लगेर छोडिदिन्छु, फेरि म ब्याक टु होम। मेरो पनि बेलुका एउटा प्रोग्राम छ, त्यहाँ जान्छु होला म। सो त्यही हो कुरा, अहिले आएपछि फेरि भेट्नुपर्छ है त।
यो अलि अफ कलर भएको क्या है, होइन? कलर गएको जस्तै भयो क्या है।
अनि भर्खरै मैले नोटिस गरेको यहाँ अघि बेलाले कोतारेको थियो, दागै बसेछ भयो त। अब अनु अगाडि भएर यो कोतारेको भएर चाहिँ ऊ चुलाएर बस्या हो होइन, त्यतिकै अनुहार लिएर गएको भए चाहिँ उसले फेरि अर्कै सोच्थ्यो 100%। गाह्रो छ जिन्दगी।
राम्रो देखिन्छ यो। ल इयरिङ किने मैले, इयरिङ। तपाईँ रिसाएर बम हुनुभयो क्या मसँग? रिसाएर बम। आ मेरो कुर्ता। Wait wait wait, baby look at my earring, baby look at my earring, nice है, thank you. तर मैले आफै किनेको हो यो। मैले कपाल खोलिदिएँ ल, कपाल खोलिदिएँ क्या।
बानेश्वर कहाँनिर
बानेश्वर भीमसेन स्थान भन्छ नि, जाऊँ न पुरानो बानेश्वरबाट भित्रपट्टि जाऊँ न, उता हस्पिटल निस्किन्छ नि केएमसी, त्यो केएमसी निस्किने बाटो छ नि, त्यो बाटो चाहिँ क्या सिधै गयो भने केएमसी निस्किन्छ नि भनेको क्या।
केएमसी
पुरानो बानेश्वरबाट यता लेफ्ट गएपछि
सिनेमा हल
सिनेमङ्गल। अँ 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 सो अब तिज आउँदैछ। मैले यो ब्ल्याक कुर्ता लगाए पनि मैले यसलाई रेड चुरा एन्ड रेड लिपस्टिक लगाएर रेडको भाइब दिइसकेको छु होइन तिजको। सो ग्रिन र रेडहरू चाहिँ मैले मगाएको छु, आउँदैछ। अनि बिल चाहिँ यता जान्छ, मैले तिर्छु। सो आउँदैछ। अब तिज अगाडि आइपुग्छ कि अब दसैँ अगाडि आइपुग्छ थाहा छैन, मगाउनु चाहिँ मगाएको छु। सो मैले एकचोटि धेरै कुर्ताहरूको भ्लग बनाएको थिएँ, त्यसरी नै आइसकेपछि म अब एक कार्टुन मगाएको छु, अब आइसकेपछि म त्यसरी नै भ्लग बनाउँछु। सो यस, अब किनभने अब चाडपर्वहरू आएको आइ गर्न थाल्यो नि त, अनि एक एक पिस किन्नुभन्दा पनि बरु एकैचोटि मगायो। अनि त्यसपछि के भन्छ तिज आउँछ, त्योभन्दा अगाडि दरपाटी खानु पऱ्यो घरमा, एन्ड then Teej आउँछ, त्यसपछि फेरि नौरथा लाग्छ, अनि पूजाहरू नौरथा मन्दिरहरू जानु पर्यो। सो त्यही भएर अब चाहिँ धेरै नै कुर्ता सुरुवालहरू चाहिने भएकोले मैले चाहिँ एक कार्टुनै मगाएको छु होइन। त्यसको बिल चाहिँ मिस्टर कुन्द्रीलाई पठाउँ कि भन्ने लागिरहेछ मलाई। सो यस, त्यही नै हो। अब हामी जाँदैछौँ, गौशाला पुग्यौँ। तर तपाईँ रङ बाटो जानुभयो नि, उताबाट गएको भए स्ट्रेट हुन्थ्यो नि, यता खोलाको बाटो जाने हो होइन? ओके, सो हामी जाँदैछौँ। गौशालामा त जाम हुन्छ क्या, and I hate jam, you know, किनभने मैले पाउरोटी पनि ल्याएको छैन। आज भैरवको मन्दिर जानुपर्ने थियो बेबी, भैरवको बेलुका बेलुका जाने है बत्ती बाल्नलाई।
जाने अब
So this is my look. So अब चाँडै नै दर्खाको भ्लग पनि आउँछ होला घरमा, किनभने मम्मीले जहिले पनि दर्खा नै प्रोग्राम राख्नुहुन्छ, आन्टी काकी दिदीबहिनीहरू जति छन् सबैजनालाई बोलाएर। त्यो पनि चाँडै, अब चाँडै हुन्छ किनभने तिज आइ नै सक्यो। तिजको रहर हेर्नुहोस् त, गर्नुभयो। अनि तपाईँले ज्याकेट त माथि राख्छु भन्नुभएको थियो त, माथि हो नि त भुवा आउने ठाउँ र मतलब त्यो ए
ल अनि गर्मी हुन्छ त।
त्यस्तो भयो। Welcome, happy Teej. ल सानो एउटा ह्याप्पी तीज।
जतिजना सोचेका थियौँ सबै आइदिनु भएको छ। साह्रै म गौरवको अनुभूति गर्छु र पहिलो स्वागत त्यो गौरवको रूपमा गर्छु। स्वागतम।
अनुजीलाई ड्रप गरेर म चाहिँ निस्केँ। अब म घर गएँ। अब त्यसपछि अनुजीले नै खिच्नुहुन्छ है त, म त लागेँ।
सहर खोलेर दिदी र बहिनी नाचौँ न मिलेर रमाइले तीजको रहर आयो बरिलै, तीजको रहर आयो बरिलै, तीजको रहर आयो बरिलै, तीजको रहर आयो बरिलै। Happy Teej. Thank you, thank you.
ए आहा, ल हेर मान्छे जस्तै आयो है।
यता ल्याउँदैछु म। सबैजनालाई खिच्छु नि म। प्रोग्राम सकेर अब घर फर्कँदै specially thanks to doctor Ramprasad Dahal sir, जो मोडर्न कन्या मल्टिपल कलेजको अध्यक्ष हुनुहुन्छ अनि प्रिन्सिपल हुनुहुन्छ सबिन पोखरेलजी, उहाँलाई धेरै धेरै धन्यवाद। अनि सम्पूर्ण परिवारलाई, मोडर्न कन्या मल्टिपल कलेजको सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो सम्मानको लागि। र अब घर फर्किँदैछौँ। ल कुन्द्री बाटोमा वेट गरिरहनु भएको छ बहिनीलाई घर छोडेर, अनि म फेरि उहाँसँग अर्को प्रोग्राममा जान्छु।
ल म पनि तयार भएर रेडी भएर म पनि एउटा प्रोग्राममा निस्केको। अनुजी आउँदै हुनुहुन्छ अरे। अब अनुजी र म फेरि त्यहाँ सँगै जाने, त्यो पनि तिजकै प्रोग्राम हो कि हामी त तिज मनाउनु हुन्न र म पनि तिज मनाउन जान लागेको। अनुजी आइसकेपछि यहाँबाट फेरि हामी त्यही ठाउँ वरपर भनौँ न, बानेश्वर वरपर नै हो, त्यहाँ जान्छौँ। अहिले चाहिँ म कुरिरहेको छु, आउँदै हुनुहुन्छ अरे, आइसकेपछि हामी सँगै जान्छौँ। अनि यो चाहिँ मेरो आउटफिट, यो पूजामा पनि लगाएको थिएँ। अब यस्तो यस्तो टाइपको लगाउन अलि मलाई रुचि बढिरहेछ। अब अर्को कलरको किन्छु, एउटा व्हाइट किन्छु, एउटा रेड किन्छु अनि एउटा ब्लू किन्छु।
ओ तपाईँको हल्दी हो आज? ओ my God, मैले त यो लगाउनै बिर्सेछु नि त। कहाँ जाँदैछौँ हामी?
बेइज्जत नगर, एउटै अस्ति पूजादेखि आज लगाएको, अघि मैले भनिसकेँ। अब म व्हाइट किन्छु, रेड किन्छु अनि ब्लू किन्छु, लाइट ब्लू।
तपाईँको यो फेभरेट हो। तपाईँको जबसम्म अब यो पूजा पाठ गर्दा सब तपाईँले यही लाउने हो, मलाई थाहा भइसक्यो।
बेइज्जत नगर, बेइज्जत नगर, बेइज्जत नगर, बेइज्जत नगर।
इन्टरनेसनल फेस्टिभलको ड्रेस भइसक्यो।
त जस्तो होइन नि त, मगाइ अर्डर गरी गरी लाउने, हामी एउटै कति मिलाउँछौँ। भनेपछि बानेश्वर स्ट्रेट जाने, then यताबाट ओके, यताबाट जाँदा ठिक हुन्छ। सो अहिले पनि हामी तिजको एउटा प्रोग्राममा जाँदैछौँ। अब के कस्तो हुन्छ मिलाएर त्यहाँ फेरि हामी यसो रमाइलो गरी गरी फर्किन्छौँ है त। के कस्तो छ है,
ओके, राम्रो देखिएको छैन तपाईँलाई। मैले तपाईँलाई धेरै कम्प्लिमेन्ट दिइसकेँ, तपाईँले मलाई एउटा पनि कम्प्लिमेन्ट दिनुहुन्न। अबदेखि म तपाईँलाई ह्यान्डसम देखाएको छु पनि भन्दिनँ। किन गर्मी भयो भनेको मारिदिन्छु म तपाईँलाई।
एसी चलाएको छैन, बिर्सिरहेछ क्या।
किन चिट पसिना आयो, चिटचिट भयो, गर्मी भयो बाहिर त्यस्तो शीतल छ, पानी पर्नु लाग्छ बाहिर, कस्तो रमाइलो छ बाहिर, हेर्नु न। Look at the view, बाहिर त यस्तो शीतल छ, पानी पर्नु लाग्छ।
दसैँ पनि म यही लाएर जान्छु धरान। ल के गर्छस्, यही टिका लाउँदाखेरि यही लाउँछु। अनि यसै भन्यो उसै भनिस्, रिस उठाउँछ।
त्यो निलोले पिछा छ, निलो लगाएको लगाइ गरेर निलोले बल्ल सास फेर्न पाएछ।
कुन चाहिँ निलो?
निलो छ नि दौरा सुरुवाल।
ए
तर तपाईँले निलो नलाउन बुझ्नुभयो, मसँग झगडा पर्दो रहेछ तपाईँले निलो लाउनु भयो भने।
किन
My colour on के अरे neon green, neon green is my color, you know. अनि येलो पनि फाप्छ मलाई, ग्रिन र येलोमा बढी फोकस गर्नु भन्नुभएको छ। सो मेरो आँखा पनि झलक्क बजारमा देख्यो भने मसँग पहेँलो कुर्ता मात्रै धेरै होला। अनि पिङ्क र पहेँलोमा मलाई आँखा चाहिँ गइहाल्छ। पिङ्क चाहिँ अब म त्यस्तो नराम्रै हुने होइन, मलाई देखेँ कि मलाई किन्न मन लागिहाल्छ। मेरो आँखामा बस्ने भनेकै पिङ्क ब्याग, पिङ्क लुगा, अनि येलो के अरे ग्रिन लुगा, yellow, green, yellow, pink is मतलब यो तिनवटाहरू चाहिँ एकदम धेरै छ मेरो दराजमा। सो अब चाहिँ म अलिक डिफ्रेन्ट डिफ्रेन्ट कलर किन्न लाग्छु। ब्ल्याकमा पनि गइरहेछ अचेल म। सो यस
समाचार समाप्त।
रमाइलो भइरहेछ। बसेर पानी सानी खाउँ, कफी सफी खाउँ न।
पानी
फेरि चाबी राख्नुभयो, चाबी राख्नुभयो। चिनी थोरै मलाई, अँ थोरै कफी नै बनाइदिनु।
यो कप होइन राख्ने
यो टी, यो यस्तो टी त खान सक्दिनँ म, यो ब्यागवाला टी। कफी थोरै हाल्नु त
हालिसक्यो,
मलाई हो यो किन खानु न।
थोरै हाल्ने।
ठाउँ प्याक भएछ त्यहाँ, छ त छ।
अत्याधिक राम्रो भयो। सो पानी पनि घनघोर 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 परिरहेछ। यति पानी परिरहेछ कि पुरै छोडिदिनुहोस्। पानी परेको चाहिँ देखाउनु पर्ला होइन, देखाउनु त हजुर, देखाइसक्यो त हजुर त्यहाँ अगाडि।
पानी यस्तो परिरहेछ कि यस्तो परिरहेछ कि पुरै नगरौँ। यो भदौरे झरी हो नि त, भदौरे झरी हो।
भदौरे फतौरी प्रोग्राम राम्रो भयो, आजको दिन शुभ भयो होइन,
येल्लो कलर तपाईँलाई शुभ हुँदो रहेछ।
जस रमाइलो भयो। सो आजको भ्लग यति नै।
अर्को भ्लग लिएर हामी चाँडै नै आउनेछौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो प्रिभियस भिडियोहरू पनि हेरेर माया गरिदिनु होला। Keep loving guys, we love you, love you all, bye bye.
Bye bye bye.